दर्शकवृन्द, जय श्री राधे, जय श्री राम। यो भिडियोमा यहाँहरूमाझ म हार्दिक स्वागत गर्दछु र यो भिडियोमा यहाँहरूमाझमा एकादशीको विशेष प्रसङ्ग लिएर आएको छु र एकादशीको व्रतकोबाट शुभारम्भ गरौँ। 2083 सालको भाद्र महिनाको 7 गते आइतबार यानि कि 23 अगस्त सन् 2026 को दिन एकादशी व्रत परेको छ नेपालका लागि र भारतका लागि। तर तपाईँ यदि अस्ट्रेलिया तथा न्युजिल्यान्डमा हुनुहुन्छ भने एकादशीको व्रत भने 24 तारिक यानि कि सोमबार गर्नुपर्ने पात्रबाट निर्दिष्ट भएको छ। यानि कि अस्ट्रेलियाको पञ्चाङ्ग अनुसार हेर्ने हो भने एकादशीको व्रत सोमबार गर्नुपर्नेछ। एकादशी सोमबार बिहान 8 बजेर 8 मिनटसम्म नै एकादशी रहने कारणले गर्दा यदि तपाईँ व्रत बस्दै हुनुहुन्छ भने लाग्दो तिथि छोड्दो व्रतको हिसाबबाट यानि कि सोमबार नै एकादशी पर्दछ। तर यहाँ यदि नेपालमा तथा भारतमा हुनुहुन्छ भने यहाँहरूले भने आइतबार नै यानि कि भाद्र 7 गते 23 तारिकको दिन व्रत बस्नु गर्नुपर्नेछ। यदि अस्ट्रेलिया न्युजिल्यान्डमा हुनुहुन्छ भने 24 तारिक यानि कि भाद्र 8 गते सोमबारको दिन व्रत गर्नुपर्ने देखिएको छ। यदि यहाँ नेपालमा हुनुहुन्छ भने प्रदोष व्रत भने 9 गते मङ्गलबार प्रदोष व्रत रहेको छ भने अनि पूर्णिमा व्रत 11 गते बिहिबार रहेको छ यानि कि 27 तारिक पूर्णिमा व्रत रहेको छ भने जनै पूर्णिमा भाद्र 12 गते शुक्रबार रक्षाबन्धन ऋषि तर्पणी जनै पूर्णिमा रहेको छ। यो त पञ्चाङ्ग सम्बन्धी जानकारी भयो। अब एकादशीको प्रसङ्ग यहाँहरू माझमा राखौँ। यो भाद्र महिनाको 7 गते जुन एकादशी परिरहेको छ यानि कि 23 तारिक नेपालका लागि, अस्ट्रेलियाका लागि 24 तारिक एकादशी परिरहेको छ। यो एकादशी भनेको श्रावण महिनाको हिसाबले श्रावण शुक्ल पक्षको एकादशी हो, जसलाई हामी के भन्छौँ, पुत्रदा एकादशी भन्छौँ। यो पुत्रदा एकादशीको कथा प्रसङ्ग के छ त भन्ने कुरा अब पुरै प्रसङ्ग चाहिँ लामो छ, तर यसमा विशेष गरेर कथाको प्रसङ्ग कहाँबाट जोडिएको छ भने एकजना राजा थिए, द्वापर नाम गरेको युगको अन्त्यतिरको यो कथा हो। माहिष्मती नाम गरेको पुरमा एकजना महिजित नाम गरेका राजा हुनुहुन्थ्यो। साह्रै धर्मात्मा राजा हुनुहुन्थ्यो, प्रजालाई बडो राम्रोसँग पालना गर्नुभएको थियो। अनि तर पनि राजाको सन्तान थिएनन्, छोराछोरीको पनि सन्तान नभएको हुनाले गर्दा राजा विचार गर्नुभयो। अनि एक दिन सभाको बिचमा सबै गुरुहरूको अगाडि राखेर राजाले सोध्नुभयो, मैले त्यस्तो नराम्रो कर्म पनि गरेको मलाई याद छैन, त्यस्तो केही छैन, तर स्पेसली किन मलाई चाहिँ सन्तान भएन त भनेर राजाले बडो दुःख व्यक्त गरेर प्रश्न गर्नुभयो। अनि प्रश्न गरेपछि वरपर भएका सबै महाजनहरूले भने कि ओहो, यो त ठिकै कुरा भन्नुभयो राजाले, हो त राजाले राम्रो पालना गर्नुभएको छ, तर सन्तान किन भएन होला भनेर यसरी चिन्ता व्यक्त गरेपछि अनि सबै गुरु ब्राह्मणले भन्नुभयो कि यहाँ नजिकै एकजना लोमस नाम गरेका ऋषि हुनुहुन्छ, उहाँ त्रिकालदर्शी हुनुहुन्छ, उहाँसँग गएर सोधौँ न भनेर गएर सोधे। अनि सबैको अगाडि गएर प्रणाम गरेर सोधिसकेपछि अनि लोमस नाम गर्ने ऋषिले भन्नुभयो, हे राजन, तिमीले पूर्वजन्मका जुन कर्म गरेका छौ त्यो कर्मको कारणबाट आज तिमीलाई सन्तान प्राप्त भएको छैन। हेर, तिमीले जे कर्म गरेका छौ त्यो कर्मको फल त भोग्नै पर्छ, किनभने पूर्वजन्मनि वैश्योऽयं धनहीनो निशंसकृत वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरं भृशं ज्येष्ठमासे शीते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने दुमणे प्राप्ते ग्राम सिम्नि जलाशयं कुपिकां सजलां दृष्टा जलापानी समुदतो। अर्थात् हे राजन, तिमी हिजो पूर्वजन्ममा चाहिँ एउटा व्यापार गर्नेवाला व्यक्ति थियौ। त्यो व्यापार गर्ने क्रममा धनहीन भएको कारणबाट हिँड्दै हिँड्दै गइरहेको अवस्थामा एक ठाउँमा एउटा सानो बाछोसहित भएको भर्खर भर्खर ब्याएकी गाईले चाहिँ जलपान गरिरहेकी थिइन्, खाइरहेकी थिइन् र तिमीलाई पनि धेरै जल लागेको प्यास लागेको कारणले गर्दा त्यो गाईलाई तिमीले धपाएर तिमीले जल खायौ र जल खान नपाएको कारणबाट त्यो गाई बहुत विक्षिप्त भइन्, बाछो पनि बडो विक्षिप्त भयो। यस कारणले गर्दा चाहिँ आज त्यो पापले गर्दा तिमीलाई सन्तान प्राप्त भएन भनेर बताइसकेपछि राजाले विचार गर्नुभयो, हे ऋषिवर, मैले त्यस्तो ठुलो पाप गरेछु, अब के गर्न सक्छु त मैले यो पापलाई पर्खाउन लागि भनेपछि अनि ऋषिले भन्नुभयो, बाबु श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विस्तृता एकादशी तिथि चाते क्रुद्धम तद्व्रतम जनाः। सबै व्रतको जनहरूको साथमा तिमीले एकादशीको व्रत गर, एकादशीको व्रतको प्रभावबाट तिमीलाई सन्तान प्राप्ति हुनेछ, तिम्रो सुख शान्ति समृद्धि हुनेछ भनेर यसरी लोमस नामका ऋषिले जब बताइसकेपछि अनि राजाले सबै प्रजाको साथमा एकादशीको व्रत गर्नुभयो, उहाँलाई सन्तान प्राप्त भयो। र यस अर्थमा सन्तान सुखका लागि यो एकादशी पुत्रदा एकादशीको व्रत साह्रै महत्त्वपूर्ण छ, सन्तान ज्ञानी हुनका लागि भन्ने एउटा अर्थ हो। अब यसको अर्को अर्थ भनेको चाहिँ स्पेसली पुम नाम गरेको नर्कबाट जसले तार्छ त्यसलाई संस्कृतमा पुत्र भनिन्छ। र त्यो अर्थ विशेष गरेर तपाईँभित्र यदि आत्मिक सुख प्राप्ति भएको छैन, बैचन छ, घरमा छोराछोरी इष्टमित्र भएर पनि हामीलाई चाहिँ के नपुगेको जस्तो आत्मिक ग्लानि छ, आत्म असन्तुष्टि छ भने चाहिँ अब व्रत गर भनेर लोमसले भन्नुभएको भनेको तात्पर्य अब हामीले आफूलाई चित्त शुद्ध बनाउने बेला भएको छ, आफूभित्र खोतलेर हेर्ने, आफूभित्र यात्रा गर्ने बेला भएको छ। जसले आफूभित्र यात्रा गर्छ, व्रत गर्छको तात्पर्य चित्त शुद्ध बनाउँछ, त्यो व्यक्तिले चाहिँ बल्ल आफूभित्र भएको सुख प्राप्त गर्छ, आफूभित्र भएको त्यो आनन्द प्राप्त गर्छ भन्ने चाहिँ त्यो विशेष प्रकारको एउटा यो कथाले दिन खोजेको रहस्य हो। हस्त यहाँहरू सबैलाई पुत्रदा एकादशीको हार्दिक मङ्गल शुभकामना। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। जय श्री राधे, जय श्री राम, श्री।